नमस्कार, सिम्पानी खबरमा स्वागत छ। खबरसँगै उपस्थित भएको छु म दिवस पौडेल। अब लागौँ आजका खबरहरूतर्फ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमारा सहितको टोली नेपाल भ्रमण पूरा गरी स्वदेश फर्किएको छ। उपाध्यक्ष सुमाराको टोली हिजो बेलुका स्वदेश फर्किएको हो। उपाध्यक्ष सुमारा नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालसँग बेग्ला बेग्लै भेटवार्ता गरेको थियो। सबै भेटवार्तामा एमसीसी प्रतिनिधि मण्डलले नेपालको भौतिक पूर्वाधारको विकासका लागि परियोजना महत्त्वपूर्ण रहेको बताएको थियो। स्वदेश फर्कनु अघि पत्रकार सम्मेलन गर्दै सुमाराले सम्झौता संसदबाट अनुमोदन गर्न अत्यन्तै जरुरी रहेको र छिटो अनुमोदन हुनेमा आफू आशावादी रहेको बताउनु भएको थियो। तर दलबीच एकमत नहुँदा एमसीसी सम्झौता तत्काल अघि नबढ्ने संकेत देखिएको छ। सुमारासँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन र विपक्षसँग छलफल गरेर मात्र सम्झौता अघि बढाउने बताउनु भएको छ। सत्ता गठबन्धन र दलभित्रैबाट एमसीसी बारे समान धारणा बन्न सकेको छैन। प्रमुख प्रतिपक्ष एमाले सम्झौता अघि बढाउने या नबढाउने जिम्मा सरकारको भएको बताएको छ। सम्झौतामा सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निम्ति अनुदान स्वरूप अमेरिकाबाट 50 अर्ब सहयोग प्राप्त हुने उल्लेख छ। तर संसदबाट अनुमोदन भएपछि मात्रै सम्झौता कार्यान्वयन हुनेछ। संवैधानिक इजलासमा बस्ने कि नबस्ने भन्ने विवाद मिलाउन आज बार बेन्च समन्वय समितिको बैठक बस्दैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दिउँसो 2 बजे बस्ने गरी समन्वय समितिको बैठक बोलाउनु भएको हो। समितिमा सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष, नेपाल बार एसोसिएसनका अध्यक्ष, पूर्व अध्यक्ष सहित 5 जना सहभागी हुनेछन्। सर्वोच्च अदालतबाट पनि 5 जनाको सहभागिता रहनेछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र अध्यादेशपछि भएको नियुक्ति विरुद्ध परेको रिट सुनवाईको विषयलाई लिएर लामो समयदेखि संवैधानिक इजलासमा सुनवाई रोकिएको छ। संवैधानिक परिषद सम्बन्धी रिटमा प्रधान न्यायाधीश राणा आफैले विपक्षी भएको मुद्दा हेर्न नमिल्ने कानुन व्यवसायीको मागपछि उहाँले अलग हुने निर्णय गर्नुभएको थियो। तर न्यायाधीश हरि फुयालको एकल इजलासले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास बस्न सक्ने वा नसक्ने विवाद राष्ट्रिय महत्त्व भएकाले तत्काल संवैधानिक नियुक्ति विरुद्ध परेका निवेदनमा सुनवाई नगर्न आदेश दिएको थियो। संवैधानिक इजलास गठन नहुने भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धका मुद्दाको सुनवाई रोक्न अन्तरिम आदेशपछि संवैधानिक इजलास गठनको विवाद बढेको छ। यो विवाद समाधानका लागि प्रधान न्यायाधीश राणाले समन्वय समितिको बैठक बोलाउनु भएको हो। संसदको अवरोध हटाउने विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको काम कारबाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन आज दिउँसो 2:30 बजे सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका शीर्ष नेतालाई बोलाइएको छ। संसदको चालु अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका कारण संसदले आफ्नो काम कारबाहीमा प्रवेश गर्न सकिरहेको थिएन। हिजोको बैठकमा पनि एमाले सांसदले नाराबाजी गरेपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। एमाले आफ्नो पार्टीले कारबाही गरेका सांसदलाई संसद बैठकमा सहभागी हुन दिएको भन्दै बैठक अवरोध गर्दै आएका छन्। माधव कुमार नेपाल सहित 14 सांसदलाई गरेको कारबाही कार्यान्वयनको माग गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। प्रधान न्यायाधीश दीपक कुमार कार्की र मीरा खड्काको इजलासले यो मुद्दामा अन्तरिम आदेश जारी गर्ने या नगर्ने बारे सुनवाई गर्नेछ। रिटमा निर्वाचन आयोग र सभामुखलाई विपक्ष बनाइएको छ। ओलीले एमालेबाट कारबाही गरिएका 14 सांसदलाई निर्वाचन आयोगले अलग अलग दल दर्ताका लागि शनाखत गराएको र एमालेबाट कारबाही गरी संसद सचिवालयलाई जानकारी गराउँदा समेत सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरेको भन्दै रिट निवेदक दिनुभएको हो। रिट निवेदनमा ती 14 सांसदमाथि एमाले गरेको कारबाही अनुसार उनीहरूलाई पदमुक्त गर्न र उनीहरूको हस्ताक्षरसहित नयाँ दल दर्ता गराउने निर्वाचन आयोगको निर्णय बदर गराउन माग गरिएको छ। एमाले गएको साउन 25 गते केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार माधव नेपालसहित 14 सांसदलाई निष्कासन गरेको पत्र भदौ 1 गते संसद सचिवालय र निर्वाचन आयोगमा पठाएको थियो। तर सचिवालयले सूचना टाँस नगरेपछि माधव कुमार नेपालले एमालेबाट विभाजनका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। कानुन बमोजिम पार्टीले प्रक्रिया पूरा गरेर निष्कासन गरेका सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस्नुपर्ने भन्दै एमाले आफ्नो पार्टीले कारवाही गरेका सांसदलाई संसद बैठकमा सहभागी हुन दिएको भन्दै बैठक अवरोध गर्दै आएको छ। लगातार संसद बैठक अवरोध हुँदै आएपछि सभामुखले आज सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। दाङको बबाई नदीमा डुबेर एकजनाको ज्यान गएको छ। राप्ती गाउँपालिका 8 पिपरीका 18 वर्षका आशिष चौधरीको डुबेर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। चौधरी गएको शुक्रबार दङ्गी शरणमा रहेको साथीको घरमा गएका थिए। साथीसँग नदीमा पौडी खेल्ने क्रममा चौधरीलाई हिजो नदीले डुबाएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरको भेला आज हुँदैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे हुने भेलामा सभापति शेरबहादुर देउवा इतरका शीर्ष नेताहरू उपस्थित हुनेछन्। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा सक्रिय सदस्यता विवादका बीच प्रहरी प्रशासनको बलमा वडा अधिवेशन गराएपछि पौडेल पक्ष असन्तुष्ट जनाएको छ। पार्टी अधिवेशन सरकार विस्तारमा भएको ढिलासुस्ती र राजनीतिक शक्ति बाँडफाँडमा प्रधानमन्त्री समेत रहेका सभापति देउवाले गरेको एकलौटे निर्णयका विषयमा छलफल हुने पौडेल पक्षका नेताहरूले बताएका छन्। बैठकमा 20 जिल्लाको क्रियाशील सूची तत्काल सार्वजनिक गरेर संशोधित कार्यतालिका बमोजिम अधिवेशनको माग गर्ने तयारी छ। प्रदेश नम्बर 2 का 8 जिल्लासहित विभिन्न 21 जिल्लामा अझै पनि क्रियाशील सदस्यता सूची सार्वजनिक भएको छैन। भदौ 18मा गर्ने भनेको वडा अधिवेशन असोज 5 गतेसम्म धकेलिएको छ। नेता रामचन्द्र पौडेल समूहले डडेलधुराको वडा अधिवेशन अस्वीकार गर्ने तयारी समेत गरेको छ। कतारका विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman Al Thani Afghanistan भ्रमणमा जानुभएको छ। उहाँ अफगानिस्तानको राजधानी पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तालिबानको कब्जामा आएपछि वरिष्ठ विदेशी प्रतिनिधि मण्डलले अफगानिस्तानको भ्रमण गरेको यो पहिलो पटक हो। कतारका विदेश मन्त्रीले तालिबानसँगै पूर्व राष्ट्रपति हामिद कारजाई र पूर्व सीईओ अब्दुल अब्दुल्लासँग पनि भेटवार्ता गरेको तस्बिर सार्वजनिक भएको छ। तालिबानसँगको भेटवार्तामा द्विपक्षीय सम्बन्ध, मानवीय सहायता, आर्थिक विकास लगायतका विषयमा छलफल भएको खबरमा उल्लेख छ। कतारले यसअघि अमेरिका र तालिबानबीच शान्ति वार्ताका लागि मध्यस्थकर्ताको भूमिका समेत निर्वाह गरेको थियो। र अन्त्यमा खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमन र अमेरिका बीचको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला आजदेखि सुरु हुँदैछ। ओमनको अल अमिरात क्रिकेट मैदानमा नेपालले दिउँसो 4:15 बजे अमेरिकासँग खेल्नेछ। यसअघि पपुवा न्युगिनीसँग भएका दुवै खेल जितेको नेपाल आज उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। लिग अन्तर्गत अमेरिकासँग नेपालका दुवै खेल नेपालले जितेको थियो भने ओमनसँगका दुवै खेलमा पराजित भएको थियो। लिगमा नेपाल 4 खेलमा 4 अङ्क जोडेर छैठौँ स्थानमा छ। ओमन 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा छ र 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा छ। नेपालले दोस्रो खेलमा भोलि ओमनसँग खेल्नेछ। यस्तै तेस्रो खेलमा अमेरिकासँग आउँदो शुक्रबार खेल्नेछ भने आइतबार ओमनसँग खेल्नेछ। हवस् त, सिम्पानी न्युजको दिवा खबरको समय सकिएको छ। सम्पूर्ण खबर युनिटसँगै म दिवसराज पौडेल पनि एकैसाथ बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्।